यो छ हालत बाटोको। घर जाँदाखेरि मुख छोपेर बन्द पर्छ। सो यहाँबाट निस्किनु लाग्यो, भीमा झर्न लाग्थ्यो, यस्तो बिचमा धुलो हेलाइदियो कि। बाटो दामी छ कि रहेन दाइ? स्पेसल यत्तिको चाहिँ हुनुपर्छ कि नेपालको बाटो होइन। गाडी कटेपछि चल्दैन यो। बिहाको रहेछ, ह्याप्पी म्यारिड लाइफ है। सो म अब चाहिँ फर्किन लाग्यो। यो भ्लग चाहिँ अब मेरो गाउँदेखि पोखरासम्मको हुन्छ। सो रामपुर टु अब यो पारी चाहिँ पाल्पा हो, यो चाहिँ मेरो गाउँ नै हो, बङ्गली नै पर्छ। यसलाई टलटार भन्छ कि हामीले पहिला पहिला यहाँ गेमहरू हामी सानो सानो हुँदाखेरि गेम खेल्ने टार हो। यो ठुलो अलिक टार, ठुलो टार छ कि यहाँ फुटबल सुटबलहरू खेलिन्छ अलि उता। सो त्यही भएर यो यसको नाम टलटार हो। यो तनहुँ पर्छ, उतातिर पाल्पा पर्छ। अनि यहाँबाट यस्तो पाल्पा हुँदै म हिजोको आएको बाटो जानु लागेन, आज अर्को बाटो जानु लाग्यो। पाल्पा हुँदै अनि त्यहाँबाट चाहिँ एउटा डेढ गाउँ भन्ने हुन्छ। डेढ गाउँ चाहिँ यो नलपुर हो कि नलपरासी हो कि कहाँ पर्छ। पहिला नलपुर र परासी भन्ने होला, अहिले पहिला चाहिँ नलपरासी थियो कि हो। त्यो डेढ गाउँ हुँदै त्यहाँबाट चाहिँ म फेरि तनहुँको तर्फबाट फेरि मानपुर निस्केर भीमात निस्केर जानु लाग्यो। किनकि यताबाट हल्का बाटो दुःख थियो हिजो, त्यसले आउँदाखेरि बाटो गाडी फसेको थियो नि, त्यही भएर आज दुःख बाटो नजाऊँ, सजिलो बाटो जाऊँ, घुमेर जाऊँ भन्ने कुराले चाहिँ यहाँबाट जानु लाग्यो। यहाँबाट चाहिँ जाउँ, सँगै जान्छ, त्यसपछि चाहिँ हेर्दै जाउँ कस्तो कस्तो छ नजरा है। अलि उता गएर बिचबिचमा गएर भेटौँ ल अब। सो म यहाँबाट आएको, आमालाई चाहिँ हल्का लैदिनु पऱ्यो भने कि, तर यो बाइकमा भएन, नलैदिनु खोजेको होइन आमा, यहाँ मेरो फेरि बस्न सक्नुहुन्न कि जस्तो माने कि मैले फेरि लड्नु भयो भने फेरि झ्याउ हुन्छ कि भनेर क्या। बस्नु बस्नु।
भगवान्ले रक्षा गर्नु।
त्यही भएर तपाईँ दुःख पनि पाउनुभयो, त्यही भएर लैदिनु त मन छ मलाई। सबै समात्नु।
हजुर।
अनि मेरो घर यहाँ बढी नै होला त, ऊ माथि हो, तर म पोखरा बस्छु कि आमा चिन्नु न होला सायद मलाई।
कहाँ बाबु घर?
दे आमा फेरि रामपुर महोत्सव हिँड्नु भएको रहेछ क्या। अनि रामपुर महोत्सव हिँड्नु अनि आमालाई चाहिँ भ्यान स्यान लिनुहुन्छ आमाले, म चाहिँ यतातिर जाने हो, अनि रामपुरको लागि यतातिर जानु। आमा है ल, राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु।
ल ल।
रामपुर महोत्सव राम्रो, म रमाइलो गरेर आउनु।
रमाइलो त।
फर्किनुहुन्छ कि अहिले के गर्नुहुन्छ त? अब उतै बस्ने तपाईँ?
बस्छु, छोरा छन्, नाति छन् नि त।
सो म यहाँ चाहिँ यहाँबाट चाहिँ मोबिल सोबिल हालेर जानु लाग्यो। त्यो पैसा के गर्नु? ल, thanks है ल। भिडियो बनाउँछु त्यो भ्लग हान्छु कि। हात हानिदिनु न, भिडियोमा हानिदिनु न त। मेरो आधी भ्लग छ है। म पोखरा हिँडेको त्यही भएर चाहिँ यसो हालिदिउँ भनेर। सो म यहाँबाट जानुपर्ने हुन्छ, अनि उताबाट त्यो आमालाई छोडिदिएँ। अनि अब जाउँ, हेरौँ कस्तो हुन्छ बाटोको नजारा। सो अहिले चाहिँ म ठ्याक्कै यो उकालो कटेपछि केही समयमा डेढगाउँ भन्ने सानो ठाउँमा पुग्छु। अनि यो चाहिँ हामीले क्या सानैमा हाम्रो घर त अलि माथि पर्छ नि त, अहिले जस्तो त्यतिखेर चाहिँ गाडी छ्याप छ्याप त हिँड्ने यो ठाउँबाट उता ठाउँको हामीले जस्तो पहिला अहिलेको मान्छेले जस्तो हामीले त्यो पालोमा चाहिँ हामीले ठ्यापठ्यापै ठाउँ सानो मान्छे हो, सानो हुँदाखेरि ठाउँहरू चिन्न गाह्रो हुन्थ्यो नि त। अनि कुनै कुनै ठाउँको नाम सुनिन्थ्यो, डेढगाउँ भयो, यताबाट अब उतातिर हुगी सुगी भयो, त्यति सीमित ठाउँहरूको नाम सुनेको हुन्छ नि त। तर त्यहाँको गएको मान्छेले हामीलाई वर्णन गरेको हुन्छ नि त होइन। अहिले जस्तो भ्लग पनि हेर्न पाइन्थ्यो त्यतिखेर चाहिँ हामी गण्डकीहरू यताउता हिँड्थ्यो हेर्दाखेरि क्या। अनि यास भएको एउटा गण्डकी छ, यहीँ गण्डकी चाहिँ गएर हाम्रो पनि गण्डकी घरको छेउमै थियो नि त, त्यही कारणले गर्दा गण्डकीको बारेमा बुझिन्थ्यो नि त। अनि अलि तल गएपछि डेढगाउँ भन्ने ठाउँभन्दा अलि यतापट्टि चाहिँ गण्डकी चाहिँ यस्तो यास बजेको बनेर घुमेको छ भन्ने होला, त्यस्तो भन्थ्यो कि हामीलाई। कोही मान्छे गयो भने यताउता गयो भने, अनि माथि गयो भने चाहिँ के अरे अलि माथि हाम्रो घरभन्दा यस्तै डिस्टेन्समा उता माथि पनि यासले घुमेको यस्तो होला, गोलो बनाएर बिचमा जङ्गल बनाएको छ भन्थ्यो कि। त्यस्तो त्यस्तो कुराहरू सुन्दाखेरि अनि आज यो देख्दाखेरि यो कुरा चाहिँ वर्णन गर्नु मन लाग्यो। यो चाहिँ दामी छ नि त, यहाँदेखि यस्तो गण्डकी यस्तो घुमेर गएको छ, अनि उताबाट यस्तो घुमेर गइरहेको। अनि चाहिँ अलि उता गइसकेपछि यस्तो गण्डकीले एक राउन्ड लगाएर कि बिचमा ठ्याक्क बोर्डहरू छ, तर गण्डकीले यस्तो एक राउन्ड गराएर गएको होला छ कि। सो गाइज अब यहाँबाट अलि उता गएपछि डेढगाउँ पुगिन्छ। डेढगाउँबाट हल्का माथि जानुपर्छ, त्यसको लागि यता गएर मानपुर निस्किने, मानपुरबाट भीमा निस्किने, भीमादेखि चाहिँ खैरेनी टाँड हुँदै चाहिँ म जाने होइन। सो हेरौँ ल बाटोमा। सो म अहिले चाहिँ यो डेढगाउँबाट अनि यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ नि त भीमातको लागि, पोखराको लागि। सो यहाँबाट चाहिँ म माथि जाने। यहाँ चाहिँ बोर्ड पनि लगाएको छ, यतातिर पनि लगाएको छ, यता पनि लगाएको छ। ठ्याक्क यो यतातिर ठ्याक्क यहाँबाट चाहिँ माथि जानुपर्छ। यो पाल्पा जानको लागि यता देखाइरह्यो, भीमात पोखरा जानको लागि माथि, अनि खरे बजार जानको लागि उता, अनि उताबाट चाहिँ गाडाकोट के अरे गैँडाकोटहरू जान सकिन्छ नि त हामी। अनि यो चाहिँ भुलाड चोक रहेछ। भुलाड चोकदेखि चाहिँ यता माथि जानुपर्ने हुन्छ। सो हामी यो बाटो जाउँ है त। यहाँ बस आउँदै थियो, सो मैले बाइकै साइड गराएर बस्दै कि यार लास्ट धुलो खान्छ भनेर। गाडी कटेपछि चल्दैन यो। बिहाको रहेछ, ह्याप्पी म्यारिड लाइफ है। त्यो अगाडिको बिहाको गाडी रहेछ, त्यता पनि निस्किन बाटै साइड लगाएर बसी धुलो आएन नि त। धुलो चाहिँ खिलाएरै छोडेको, म त्यहाँ कुरेर बसेको, यहाँको फेरि अर्को बस आयो क्या। सो यहीँ तल पुल छ, पुल बाहिर त पिच छ, यस्तो धुलो खाँदै जानुपर्छ कि, त्यसले जस्तो धुलो खाइदियो नि त म साइड लाउँदा लाउँदै। सो यहीँ पुल हो, यो पुल तरेपछि चाहिँ हामी कहाँ पुगिन्छ, तनहुँ पुगिन्छ फेरि। अब मलाई यस्तो हुन्छ कि एक्लै हुँदाखेरि अब भ्लग गर्नै मिल्दैन कि, अब पछाडि भयो भने ट्याक्क बोल्दै गर्दै बस्नु मिल्छ होइन। त्यो एक्लै भयो भने म चलाउने कि समात्ने हुन्छ नि त, त्यही भएर म हिँडेको भ्लगहरू बनाउनु पाएन। ठ्याक्क ठ्याक्क ठाउँमा पुगेपछि त्यो बनाइरहेको छु कि, नभए चाहिँ ट्राभल गरेको बनाउनु मिल्छ। अहिले चाहिँ हातले चलाएर बनाइरहेको छु कि। सो गोप्रो नभनेको र मुखमा माउन्ट राखेर गरे नि हुन्छ, तर माउन्ट राखेर बनाउनु मन पनि लाग्दैन। त्यो चाहिँ अब यस्तरी ट्याक्क हातले गरेर हल्का फुल्का देखाउँछ। सो यहाँबाट यो चाहिँ तनहुँ हो क्या, यहाँबाट चाहिँ उकालै उकालो छ, अनि यो उकालै उकालो पछि चाहिँ मानपुर निस्किन्छ, मानपुरबाट धुलो खाएर गयो एउटा जिपले, फेरि अझ एउटा बस आउँदैछ क्या, यस्तै हुन्छ कि योबाट। अब म चाहिँ फाइनली भीमा झर्न लाग्यो, अनि यहाँबाट अर्को पनि बसले हर्न मारेछ कि, त्यहाँबाट धुलो देखाऊँ न, हिँड्दै चलाउन मिल्दैन, त्यही भएर कति धुलो खाँदै आइँदो रहेछ बिचरा। त्यो बिचमा उहाँबाट आउँदा चाहिँ ठिक छ, तर बिचमा चाहिँ यो हल्का गाउँ जानलाई कहीँ न कहीँ चाहिँ धुलै खानुपर्छ। उताबाट जाँदा त्यो वनको बाटो हिँड्नुपर्छ, अनि यतातिर यो घिरिङको बाटो आयो भने घिरिङसम्म पिच छैन, यताबाट आयो भने यहाँ तलसम्म पिच छैन। त्यही भएर सो यो पनि अझै बेटर हो। यस्तो धुलै धुलो बनाइदिएको लास्ट, अब चाहिँ हिँड्नुपर्छ। लास्ट रोक्ने, यो त बस आयो झन्। यहाँ हिँड्ने मान्छेलाई लास्ट गाह्रो भयो क्या, यहाँ हिँड्ने मान्छे झन्, हिँड्ने मान्छेलाई झन् कति गाह्रो भयो होला। यो छ हालत बाटोको। घर जाँदाखेरि मुख छोपेर बन्द पर्छ। सो यहाँबाट निस्किनु लाग्यो, भीमा झर्न लाग्यो, यस्तो बिचमा धुलो हेलाइदियो कि। बाटो दामी छ कि रहेन दाइ?
स्पेसल।
यत्तिको चाहिँ हुनुपर्छ कि नेपालको बाटो होइन।
सो उहाँले पनि बिसाएरै बस्नुभयो, सकिँदै सकिन्न कि अर्को गाडी आयो भने त्यस्तो बाटो छ कि। उहाँहरू चाहिँ हिँड्नुभयो। सो यताबाट यता पनि बाटो छ, यता पनि बाटो छ। सो हामी चाहिँ तलबाट जाने। हिजो जाँदाखेरि हामी चाहिँ यतातिरको बाटो, एउटा भीमातिरको बाटो यो भयो भने भेटिन्छ भन्थ्यो नि त। एउटा यताबाट आउनु छ घर नजिकको बाटो हो, त्यो बाटो यो थियो कि। सो यताबाट चाहिँ तल झर्ने अब हामी। न हामी चाहिँ अलिक खैरेनटार आयौँ। म चाहिँ खैरेनटार आएँ। खैरेनटारबाट चाहिँ अब एक घन्टा लिएर मानेर चलाउँ पोखराको लागि अब। सो हामी पोखरा इन्टर गरियो। पोखरा इन्टर गरेपछि फेरि दुईतिरै बाटो बनायो कि सानो ग्याप मात्र छ कि। यहाँबाट चाहिँ मैले चाहिँ यो बाइकको चाहिँ नम्बर प्लेट अस्ति भाँचिएछ कि त्यहाँ बाटोमा पार्किङ गरेर राख्दाखेरि त्यो नम्बर प्लेट अगाडि पछाडिको सबै नयाँ हाल्नु चेन्ज गरिदिनु पऱ्यो भनेर क्या, लाइन बनाउनु पऱ्यो भनेर। अनि त्यही भनेर नम्बर प्लेट चाहिँ हल्का ट्रायङ्गलमा हालिदिनु लाग्यो क्या, त्यस्तोमा कस्तो देखिन्छ। यो पछाडि सेट भयो नयाँ नम्बर प्लेट। अनि यता पनि हालिदिएँ, यहाँ पनि। सो मैले अहिले चाहिँ इन्डिकेटर फेरिदिनु लाग्यो। इन्डिकेटर फेरेर चिक्ना बनाउनु पऱ्यो कि। अनि त्यहाँबाट चाहिँ इन्डिकेटर फेरेर त्यहाँबाट चारवटै यो इमर्जेन्सी लाइट पनि झिलिप झिलिप हान्ने होला, चारवटै बल्ने होला बनाउनु पऱ्यो हामीले। हेरौँ के हुन्छ। ठिकै छ। ए घोप्टे भयो नि त यार, यो साइड लाइट घोप्टे भयो कि भाइ? घोप्टे भयो कि हल्का?
हातले गर्नु मिल्छ।
हाँसिला नि फेरि।
यो कति माथि गर्नु?
हल्का माथि गर, हल्का माथि गर। सो हिजो राति गाउँबाट फर्किएँ। फर्किने बित्तिकै मलाई डेन्जर सन्चो थिएन, अनि डाइरेक्ट सुत्दिएँ कि म यताउता नहेरिकन। अनि फेरि कपाल काट्न आज 12 बजीबाट ड्युटी जानु छ। सो अनिलकोमा कपाल काट्न आएको। अनिल हाई भन्दै हुन्छ। सो अनिलकोमा कपाल काटेर अब यस्तो आज फेरि बबाल कपाल कस्तो देखेर बल देखेर अनि जुङ्गा सुगा सब दारी सारी सब फ्याँक्दै चिल्लै भएर अब निस्केको ड्युटी जाने हो। सो बाई है, यो भिडियो चाहिँ यहीँ एन्ड हुन्छ। अनि तपाईँलाई कस्तो लाग्यो के गर्यो कमेन्ट गर्नु होला भन्दै बाई बाई। अनिल बाई भन्दै होला।
बाई।